सालापा विकास बैंक लिमिटेड कम्पनीको आइपिओको कारोबार 7 दिन भइसकेको छ र यस सेयरको आइपिओको 7 दिन कारोबार हुँदा 7 दिन नै सकारात्मक सर्किट लागेको छ र अब भने यस कम्पनीको सेयरको मूल्य कति रुपियाँसम्म पुग्ला भनेर लगानीकर्ताहरूमा जिज्ञासा रहेको छ। त्यसैले आजको यस भिडियोमा मैले हजुरहरूलाई सालापा विकास बैंक लिमिटेड कम्पनीको सेयर मूल्य कति रुपियाँसम्म पुग्ला र यस कम्पनीको आइपिओ सेयरलाई होल्ड गर्ने कि सेल गर्ने भनेर जानकारी दिनेछु। ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। सालापा विकास बैंक लिमिटेडले 17,23,880 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये 10% हुन आउने 1,72,388 किता सेयर विदेशमा रोजगार गरिरहेका नेपालीहरूका लागि निष्कासन गरेको थियो र दोस्रो चरणमा कम्पनीले 26,119 किता सेयर कम्पनीमा कार्यरत कर्मचारीहरूका लागि र 86,194 किता सेयर सामूहिक लगानी कोषहरूका लागि छुट्याएर बाँकी रहेको 14,39,179 किता सेयर सर्वसाधारणका लागि निष्कासन गरेको थियो। यसरी निष्कासन गरेको सेयर नेप्सेमा सूचीकृत भएर कारोबारमा आएको छ। अहिले नेप्सेमा सूचीकृत भएको सेयरमध्ये वैदेशिक रोजगारीमा रहेका नेपालीहरू र सर्वसाधारण लगानीकर्ताहरूले प्राप्त गरेको सेयर मात्र कारोबार हुन पाउँछ। त्यसकारण जम्मा 16,11,567 किता सेयर मात्र अहिले कारोबारमा आउन मिल्ने सेयर रहेको छ। अहिले यस कम्पनीको सेयरको 7 दिन कारोबार हुँदा प्रत्येक दिन सकारात्मक सर्किट लागेको छ। कम्पनीको पहिलो कारोबार स्पेसल प्री ओपन सेसनमा 300 रुपियाँमा भएको थियो भने अहिले 7 दिनसम्म सकारात्मक सर्किट लाग्दा कम्पनीको सेयरको मूल्य 300 रुपियाँबाट 584.5 रुपियाँमा पुगेको छ। 7 दिनमा कम्पनीको जम्मा 1759 सेयरको कारोबार भएको छ। अब कुरा गरौँ यस कम्पनीको सेयरको मूल्य कति रुपियाँसम्म पुग्ला भन्ने विषयमा। अहिले यस कम्पनीको कारोबार हुन मिल्ने सेयरमध्ये जम्मा 0.1% सेयर मात्र कारोबार भएको छ। त्यसैले यो कडा होल्डिङलाई हेर्दा यस कम्पनीको सेयर मूल्य 900 देखि 1200 रुपियाँसम्म पुग्न सक्ने उच्च सम्भावना रहेको छ र यस कम्पनीको सेयरलाई होल्ड गर्ने कि सेल गर्ने भन्ने विषयमा कुरा गर्नुपर्दा यस कम्पनीको सेयरको मूल्य बढ्ने क्रम नरोकिँदासम्म यस सेयरलाई होल्ड गर्नुहोला र सेयरको मूल्य बढ्न छोडेपछि यो सेयरलाई सेल गर्नुहोला। आशा छ यो भिडियो हेरेर हजुरहरूले सालापा विकास बैंक लिमिटेड कम्पनीको सेयरको मूल्य कति रुपियाँसम्म पुग्ला र यस कम्पनीको सेयरलाई होल्ड गर्ने कि सेल गर्ने भनेर जानकारी पाउनुभयो। भिडियो उपयोगी लाग्यो भने भिडियोलाई लाइक, सेयर र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। अर्को समय नयाँ जानकारी र अपडेटसहित भेटौँला। धन्यवाद।